हाम्रो निरन्तर क्रियाशीलता जरुरी छ। मलाई विश्वास छ यो सरकारले र अर्थ मन्त्रालयको तर्फबाट अर्थमन्त्रीज्यूले
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सम्पूर्ण प्रयास गर्नुहुनेछ। अब यो मौद्रिक तर्फ यो जुन ब्याङ्किङ सेक्टर छ, निजी क्षेत्रलाई कर्जा प्रवाह गर्ने र लगानीको परिस्थितिमा आमूल परिवर्तन गर्नको लागि कर्जा प्रवाहको महत्त्वपूर्ण भूमिका हुन्छ। ब्याज घट्दैछ तर पनि कर्जा प्रवाह यथेष्ट हुन सकेका छैन। सेयर मार्केटमा केही सुधार भएको छ। सुधार भए तापनि अझ यो चाहिँ स्वस्थकर किसिमबाट त्यो सेयर मार्केट विकसित हुन सकेका छैन। जुन आम लगानीकर्ताहरू हुन्, जुन लाखाको सङ्ख्यामा छन्, यो सेयर मार्केटको कारोबार यो किनबेचबाट आम लगानीकर्ताहरूले फाइदा उठाउने भन्दा पनि सीमित जो यसमा चाहिँ चलखेल गर्न त्यसको चाहिँ सिस्टमलाई नजिकबाट बुझेका छन्, उनीहरूले मात्रै यसबाट फाइदा उठाउने परिस्थिति बनेको छ। त्यसकारण यो नियामक निकाय बल्ल बल्ल अब यो सेबोनको परिपूर्ति भयो क्यारे, अब त्यसमा पनि के के यहाँ प्रश्नहरू उठेका थियो कि यो नियामक निकायहरू हाम्रो देशमा जति नियामक निकाय हुन्छन् त्यसले समस्या समाधान गर्ने भन्दा समस्या बढाउने परिस्थिति पनि देखिएको छ। यो समग्रमै म भनिरहेको छु। त्यसकारण यो नियामक निकायले चाहिँ प्रभावकारी भूमिका खेल्न जरुरी छ भन्ने मलाई लाग्छ। पारदर्शिता सुनिश्चित गर्न जरुरी छ। साना लगानीकर्ताहरूको लगानी सुरक्षित गर्न र प्रभावकारी सूचना प्रवाह र यो चलखेल गर्नेवालाहरूले म्यानिपुलेसन लाई जिरो टलरेन्स गर्ने परिस्थिति निर्माण गर्न जरुरी छ। यसमा चाहिँ अर्थ मन्त्रालयको अर्थमन्त्रीजीको विशेष निर्देशन र निगरानी हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो भयो भने यसले अलिकति हेल्दी रूपमा यो अगाडि बढ्छ र आउने दिनमा सेयर मार्केट ले अझ गति पक्रिन सक्छ। किनभने कतिपय अवस्थामा कमजोर कम्पनीको एकदमै बढिरह, जो स्वस्थकर कम्पनीहरू चाहिँ बढिरहेको छैन। यो पजल के हो? त्यो किसिमको पजललाई हामीले त्यसको उत्तर दिन जरुरी हुन्छ। त्यसो हुनाले यसतर्फ पनि ध्यान जाओस्। बाइल्याटरल ऋणको अनुभव तितो छ। मैले चाहिँ चिनको मात्रै भनिनँ, जुनसुकै देशको तितो छ। हामीले अब चाहिँ बाइल्याटरल ऋणको जुन बोझ बढिरहेछ, यो ब्याज र साउको दायित्व बढिरहेछ, जसले गर्दा हाम्रो चाहिँ पुँजीगत खर्च गर्ने क्षमता पनि आन्तरिक रूपमा घटिरहेछ। यसलाई चाहिँ सम्बोधन गर्न परिणाम नदिने आयोजनामा इभन एडिबी वर्ल्ड ब्याङ्कका बहुपक्षीय ऋणबाट लिने सहयोगमा पनि हामीले इन्टरभेन गर्नुपर्छ। मैले त एक दुईटामा चेन्जै गराइदिएँ एडिबीको। उहाँहरूले भन्नुभयो यो पहिलोपटक यस्तो भयो भने, पहिलोपटक भयो भने पनि अब सुरुवात गर्नुपर्ने भयो भनेर। त्यसकारण हाम्रो आवश्यकता के छ आधारमा नै हामीले चाहिँ यो मल्टिल्याटरल ऋण पनि त्यसरी लिनुपर्छ। यो अब द्विपक्षीय ऋणलाई चाहिँ हामी केही समयलाई टोटल हामीले रोक्नै पर्छ। अब त्यसको चाहिँ उपाय छैन, होइन भने हामी चाहिँ यो डेट ट्र्यापमा पर्छौँ। यसबाट हामी चाहिँ उम्किन सक्दैनौँ। समयमै अहिले कमसेकम यो बहस भएको छ, यो समयमै भएको छ। अब नै हामीले यसलाई चाहिँ कार्यान्वयनमा ल्यायौँ भने पनि हामी चाहिँ त्यो परिस्थिति अरू देशहरू जुन परिस्थितिमा पुगे हामी चाहिँ त्यो परिस्थितिबाट रोकिन्छौँ। मल्टिल्याटरलमा चिनको पनि इन्फ्रास्ट्रक्चर ब्याङ्कमा चाहिँ लगानी छ, ब्रिक्स ब्याङ्कमा लगानी छ, त्यहाँबाट लिए भयो। त्यसको चाहिँ जुन सेवा शर्तहरू चाहिँ सहज छन्, त्यसमा पनि हामीले चाहिँ तर विचार पुऱ्याएर चाहिँ मल्टिल्याटरलमा पनि लिनुपर्छ।